तपाईहरु चाहिँ अब बरिस्टामा आउन चाहनुहुन्छ भने हैन, राम्रोसँग अब राम्रो होटलहरू हेरेर र राम्रो सपहरू हेरेर हैन, कफी सपहरू जे छ हैन, जेमा आउन चाहनुहुन्छ त्यो चाहिँ राम्रोसँग हेरेर बुझिकन आउनु होला है। स्वागत छ फेरि पनि तपाईहरुलाई आजको ब्लगमा। सो I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला। सो गाइस म पनि ठिकै छु र भर्खर चाहिँ अब छुट्टी भएर चाहिँ भर्खर कम्पनीबाट बाहिर निस्केको हैन। आजको ब्लगमा चाहिँ तपाईहरुकै डिमान्ड अनुसार हैन धेरैजना साथीहरुको कमेन्ट हेरेर चाहिँ आज ब्लग बनाउँदैछु। आजको ब्लगमा चाहिँ अब बरिस्टाको बारेमा चाहिँ कुरा गर्ने गइरहेको छु हैन, तपाईहरुलाई भन्न गइरहेको छु। धेरैजना साथीहरुले कमेन्टहरू गर्नुभएको थियो, सर बरिस्टाको बारेमा भन्नु न, बरिस्टाको कामहरू कस्तो हुन्छ साइप्रसमा र स्यालेरी कति जस्तो हुन्छ भनेर भन्नुभएको थियो। र दुई चारजना साथीहरूलाई सोधेर हैन, आफ्नो साथीहरूलाई सोधेर चाहिँ म यो ब्लग बनाउँदैछु। लास्टसम्म हेर्नु होला र मनपर्छ भने लाइक गरिदिनु र सेयर सब्सक्राइब। सबै कुराहरू तपाईहरुलाई म स्टेप बाई स्टेप भन्ने छु। यहाँ बरिस्टाको जबको लागि चाहिँ कस्तो हुन्छ, डिमान्डहरू जान्छ कि जान्न हैन, र यहाँ आइसकेपछि कति जस्तो स्यालेरी हुन्छ र ड्युटी आवर्सहरू चाहिँ कति जस्तो हुन्छ भन्ने कुराहरू चाहिँ तपाईहरुलाई स्टेप बाई स्टेप भन्ने छु। प्रथम चाहिँ अब बरिस्टाको लागि चाहिँ अब डिमान्डहरू जान्छ कि जान्न भन्दाखेरि अब डिमान्डहरू जान्छ, तर कुन चाहिँ मेन पावरमा जान्छ भन्ने चाहिँ यो चाहिँ मलाई त्यति उयो छैन हैन। सायद म आएकै मेन पावरमा जान्छ भने पावरमा पनि भिजिट गरेर हेर्न सक्नुहुन्छ हैन। मैले अब योभन्दा अगाडि पनि भ्लगहरू बनाइसकेको छु, त्यो उसमा मेन पावरमा गएर पनि सोध्न सक्नुहुन्छ। र नभए धेरै मेन पावरहरू छ काठमाडौँमा। अब त्यो मेन पावरको बारेमा कसरी फाइन्ड गर्ने, कसरी मेन पावरहरू खोज्ने हैन, घरमै बसिकन भनेर पनि तपाईँहरूलाई म त्यो भिडियो पनि बनाउने छु। त्यसको लागि धेरै डिमान्डहरू यहाँ साइप्रसबाट गइरहेको मैले कहिलेकाहीँ यसो डिमान्डहरू हेर्छु, त्यसमा पनि गइरहेको छ। र यहाँ साथीहरू पनि आइसक्नु भएको छ बरिस्टाको लागि हैन। र बरिस्टाको जबको लागि चाहिँ यहाँ कति छ भन्दाखेरि चाहिँ अब स्यालेरीहरू हैन र कामहरू कस्तो छ भन्दाखेरि चाहिँ अब काम चाहिँ यहाँ अब बरिस्टाको भनेको त्यही हो, अब सपहरूमा ठुलै कफी सपहरूमा पनि हुन्छ र होटलहरूमा पनि हुन्छ हैन। त्यसमा पनि अब कामहरू अब राम्रै हुन्छ धेरै। अब अलिक ठुलो होटलहरू पऱ्यो भने चाहिँ धेरै राम्रो हुन्छ हैन। अलिक सानसानो लाइक अब सानसानो कफी सपहरूमा पऱ्यो भने चाहिँ अब ड्युटी आवर्सहरू अलिक लामो बढ्न जान्छ र अलिकति हार्ड पनि हुन्छ है कामहरू, अलिक लामो समयसम्म कामहरू गर्नुपर्ने हुन्छ। र अलिक ठुल्ठुलो अलिक होटलहरू अलिक स्ट्यान्डर्ड होटलहरूमा चाहिँ अब कामहरू पनि अलिकति फ्रेस पनि हुन्छ र राम्रो पनि हुन्छ। र ड्युटी आवर्स पनि त्यहाँनिर अब अलिक छोटो हुन्छ, मतलब अब हुन्छ कि त अब 8 आवर्स हुन्छ हैन। तर सानसानो जो कफी सपहरूमा हुन्छ हैन, सानसानो कफी सपमा चाहिँ अलिक ड्युटी लामो पर्न जान्छ, त्यसमा चाहिँ अब 12 घन्टा पनि पर्न सक्छ हैन। किनभने अब कामहरू पनि अब सबै कामहरू आफूले गर्न पर्ने हुन्छ, त्यहाँ चाहिँ अब केही स्ट्यान्डर्डहरू हुँदैन, कारणले गर्दाखेरि सबै कुराहरू गर्नुपर्छ, अलिकति लामो पर्न जान्छ, अलिकति अप्ठ्यारो हुन जान सक्छ हैन। आफूलाई बुझेर हैन आउँदाखेरि चाहिँ के फरक पर्दैन त्यसमा चाहिँ। र स्यालेरीको कुरो चाहिँ अब स्यालेरी चाहिँ अब म्याक्सिमम् 700 700देखिबाट चाहिँ स्टार्ट हुन्छ। र 700देखि स्टार्ट भइसकेपछि अब धेरै उस भइसकेपछि त्यही हो, अब 900सम्म मैले चाहिँ अब सुने हैन, दुई चारजना साथीहरूले लास्टसम्म बरिस्टाले चाहिँ स्यालेरी पाउँदो रहेछ। र स्टार्टिङ चाहिँ अब 700बाट चाहिँ स्टार्टिङ रहेछ। यहाँ जति पनि अब बरिस्टाहरू आउँछ अलिकति अब नलेज बढी भएको हैन, यहाँ आएर अलिकति सक्नुभयो राम्रो कामहरू गऱ्यो भने चाहिँ अलिकति बढाइदिँदो रहेछ हैन। अफर लेटरबाट पनि भनेको जति आउनुभएको त्योभन्दा पनि अलिक बढाएर दिँदो रहेछ। तर तपाईँहरूले एभरेज गर्नुहुन्छ भने चाहिँ अब त्यसमा चाहिँ 700देखि चाहिँ स्टार्टिङ मैले देखेको छु हैन। र म साथीहरूले पनि भन्नुभएको थियो स्टार्ट 100बाट चाहिँ स्टार्ट छ अरे हैन। सो त्यस कारणले गर्दाखेरि अब यहाँ अब तपाईँहरू बरिस्टामा आउनु चाहनुहुन्छ भने अब अलिकति हैन कस्तो खालको सप हो हैन, कस्तो खालको अब होटलहरू हो, राम्रोसँग हेरेर आउनु पर्यो, राम्रो बुझिकन आउनु पर्यो हैन। अब ड्युटी आवर्सहरू कति छ र के के सुविधाहरू छ हैन, सबै कुरा बुझिकन आउनु पर्यो। अफर लेटरमा के के सुविधाहरू छ हैन, राम्रोसँग बुझेर मेन पावरलाईसँग बुझेर र इन्टरभ्यूमा दिँदाखेरि हैन तपाईँहरूले अब कोसँग दिनुभएको छ इन्टरभ्यू हैन, सेफसँग दिनुभएको छ कि र डाइरेक्ट ओनरसँग दिनुभएको छ कि हैन, म्यानेजरसँग दिनुभएको छ कि कोसँग दिनुभएको छ, उहाँहरूसँग एक्चुअली सोद्धा पनि हुन्छ हैन। सबै कुराहरू के के हो हैन, मैले पाउने सुविधाहरू कस्तो छ, मैले कामहरू गर्ने हैन, ठाउँहरू यसो मिल्छ भने फोटोहरू पठाइदिनुहोस् भनेर पनि उहाँहरूले पठाइदिनुहुन्छ। यो स्यालेरी छ, स्यालेरी त त्यही हो, अब अफर लेटर अनुसारै हुन्छ हैन, आफ्नो क्षमता अनुसारै हुन्छ। तर मलाई जति पनि लाग्छ यहाँ चाहिँ एभरेज चाहिँ अब 700देखि चाहिँ बरिस्टरलाई चाहिँ 700 दिन्छ। र आउनलाई अब लगानीको बारेमा चाहिँ तपाईँहरूलाई मैले पहिल्यै हैन धेरै भिडियोहरू बनाएँ। बरिस्टामा अब मेरो हिसाबमा अब राम्रै छ हैन। अब मलाई राम्रो भएको चिज तपाईँहरूलाई नराम्रो हुनसक्छ। आउने हो भने तपाईँहरू आफै चुज गरेर आउने हो हैन। म त के भन्छु भने अब जो यहाँको कुराहरू छ हैन, जो यहाँको अब साथीहरूले फेस गर्नुभएको छ त्यो कुरो चाहिँ मैले अब साथीहरूसँग सोधेर हैन तपाईँहरूलाई अब भिडियो मार्फत चाहिँ अब सेयर गर्ने गर्छु हैन।
तपाईँहरूलाई कस्तो लाग्छ अब त्यो आफै तपाईँहरू आफै डिजाइन गरेर चाहिँ आउने हो होइन।